अब घुँडादेखि हामी माथि गयौँ, माथि गइसकेपछि यो जाङमा पुग्यौँ। अब जाङमा कम्मर अघि हल्ला त जाङ त हल्लिँदैन। अब त्यसलाई हल्लाउने पनि छ नि विधि। यसलाई जोड्नुहोस् दुईवटा खुट्टालाई,
के अरे बटरफ्लाई।
बटरफ्लाई यसरी जोड्नुहोस्। सकेसम्म आफू भएतिर नजिक ल्याउनुहोस्। हातलाई कैँची बनाउने, दुईवटा हातलाई चेप्ने, दुईवटा हातले पन्जाला, खुट्टाको पन्जालाई चेप्ने। यो हात सिधा होस्, ढाड सिधा। अब यो तिघ्राले जमिन भाँसिए पनि भाँसियोस्, बङ्की बङ्की हान्नुहोस्, परेको म बिहोर्छु। यसको फाइदा भनेको चाहिँ छोरा मान्छेको लागि प्रोस्टेटको ठुलो फाइदा, छोरी मान्छेलाई पाठेघरको फाइदा। अब त्यसो भने त पाठेघर भनेको त गरौँला, पाठेघर फालेकाले किन गर्नु भन्नु होला, फेरि कामै छैन भन्ने होला, काम लाग्छ। ल यो अब हल्का हल्का हामीले सूक्ष्म व्यायाम गऱ्यौँ होइन। आज हामी अलिक अगाडि बढ्न खोजेको। सूर्य नमस्कार गर्दा शरीरका सबै भागलाई काम गर्छ। अरू आसन प्राणायामहरू गर्न सकिएन भने पनि सूर्य नमस्कार गर्न सकियो 20-25 पल्ट भने लगभग लगभग शरीरमा हरेक जोड्नीहरूलाई यसले चलायमान बनाउँछ। यो सबै ठाउँको प्रभाव सूर्य नमस्कारमा आउँछ। सूर्य नमस्कार गर्दाखेरि चाहिँ के के ख्याल गर्नु पर्यो भने प्रेसर छ कि छैन, दम छ कि छैन, मुटुको समस्या छ कि छैन, यी आफ्ना यावत समस्याहरूलाई ख्याल गरेर मात्रै गरिन्छ। यसमा झुक्नुपर्ने पनि हुन्छ, उठ्नुपर्ने पनि हुन्छ, तन्किनुपर्ने पनि हुन्छ, त्यसको गर्दा रिङ्गटा लाग्न सक्छ। त्यो आफ्नो शरीरको बनावट, आफ्नो शरीरको समस्यालाई मध्यनजर गरेर गरिने आसन हो यो। अब सूर्य नमस्कार गर्दाखेरि पहिला ठ्याक्क सिधा बस्ने, शरीरलाई सहज बनाउने, लामो श्वास लिने, एकदम शरीर हलुका बनाउनु पर्यो। पहिला गरिन्छ नमस्कार आसन। नमस्कार आसन गरिसकेपछि लामो श्वास भर्दै माथिबाट पछाडि फर्किन खोज्ने, यसलाई भन्छ हस्त उत्तानासन। श्वास छोड्दै छोड्दै आउने जानु शीर्षासन। अब त्यसपछि देब्रे खुट्टालाई पछाडि लाने, दाहिने खुट्टा अगाडि अश्व सञ्चालन आसन, कुद्न आँटेको घोडा, दुईटा हात जमिनमा, खुट्टा सिधा, खुट्टा तनक्क तन्किनु पर्यो क्या। अब यो दाहिने खुट्टालाई पनि देब्रे खुट्टा भएको ठाउँमा लाने, यता लगेपछि टाउको पछाडि लाने। अब बिस्तारै घुँडा खुम्च्याएर जमिनमा टेक्ने, छातीले पनि टेक्ने। अब श्वास भर्दै कम्मरभन्दा माथिको भाग उठाउने। अब फेरि श्वास छोड्दै ढाडलाई पर्वतासन बनाउने। अब अघि देब्रे खुट्टो पछाडि लगाएको थियो, आयो, दुईटा हातको बिचमा खुट्टो मानो। अब त्यो खुट्टालाई पनि फेरि सँगै ल्याउनुहोस् एकै ठाउँमा। अब श्वास भर्दै हातलाई पछाडि लाने अनि नमस्कार आसन फेरि सहज प्रक्रियामा आउने। यति गर्दा 12 पोज भए। यो 12 पोजलाई शरीरलाई सन्तुलन राखेर 20 देखि 25 पल्टसम्म गर्न सकियो भने यसले हाम्रो शरीरको तमाम जुइनाहरू खुस्काइदिन्छ। ल, 1
सबैजना
2 3 4 5 6 7 8 9 10। ए कहाँ भुल्यो एउटा फेरि, ए एउटा छोड्यो। 1 2 3 4 5 6 7 8, फेरि भुल्यो है एउटा। 9 10 11 12।
अब यसको नाम यो उच्चारण गर्न सकिन्छ र यसरी गर्नुहुन्छ, तत्काल
ल फेरि
एउटा त 1 2 चौतानासन भन्छ यसलाई,
1 3 4 5 6
अर्धभुजङ्गासन,
7
भुजङ्गासन,
8 9
सञ्चालनासन,
10 11
चौतानासन।
12। यो मन्त्रसँग गर्ने विधि पनि छ यसमा, मन्त्र लगाएर पनि गर्न सकिन्छ होइन। अब त्यो चाहिँ अलिक पछाडि सिपालु भइसकेपछि मात्रै आउने हो। यसमा सबै सूर्य नमस्कारका 12 पोजको 12वटा मन्त्र छन्। यसलाई अहिले के पनि भन्छ भने हामी देब्रे खुट्टालाई अगाडि र पछाडि परिचालन गरेका छौँ, दाहिने खुट्टालाई पनि गर्नुपर्छ भन्छ। अनि अर्को एउटा चन्द्र नमस्कार भन्ने पनि छ। चन्द्र नमस्कार चाहिँ त्यति साह्रो धेरै चल्तीमा छैन, कोही कोही ठाउँमा चल्तीमा ल्याएको छ होइन, तर जति सूर्य नमस्कारको महत्त्व छ त्यति नै महत्त्व छ त्यो पनि। ल अरू एकपल्ट दोहोऱ्याऊँ अनि अगाडि प्राणायाममा जाउँ आज। 1 2
बिस्तारै पछाडि जानु जति सक्नुहुन्छ।
3, बिस्तारै आउनुहोस्,
एउटा उठ्दै
4
दाहिने खुट्टा अगाडि अनि पर्वतासन
5 6
छातीको भाग कम्मरभन्दा माथिको भाग उठाउनु,
7 8
पर्वतासन, पर्वत जस्तो बनाउनु।
9 10 11 12। अब यसमा ख्याल गर्नुपर्ने एउटा अर्को कुरा के छ भने जसको ढाड कम्मर दुख्छ त्यो मान्छेले यसरी झुक्दाखेरि सिधा झुक्न पाइँदैन। ढाड कम्मर दुख्ने मान्छेले चाहिँ अगाडि झुक्दाखेरि टाउकोलाई यसरी लानु पर्यो, पहिला यसरी झुक्नु पर्यो। यसरी झुक्यो भने ढाड अलिकति सिधा बस्छ। यस्तो गर्नुभयो भने ढाड यस्तो भएर आउँछ। टाउकोलाई माथि राख्नुभयो र यसरी पर दृष्टि राख्नुभयो भने हात मात्रै तल जान्छ, त यता ढाड सिधा बस्छ।
एकपल्ट हामी हेरौँ उहाँहरू गरेर।
ल 1 2
3 भयो,
4
4 5
5, ढाडलाई सिधै टाउको मात्रै घुमाउने, 6
7
7
8
8
9
9
10
10
11
11 12।
12। अब एकपल्ट हामी गर्दैनौँ, तपाईँहरू गर्नुहोस् ल, हेर्छौँ हामी।
अर्को एकछिन ल, अर्को एउटा यसमा नबुझी नहुने, जब हात यता लगिन्छ नि श्वास भर्ने हो।
1
अब श्वासको मामला जोड्छु म, लामो श्वास लिएर पछाडि, श्वास छोड्दै अगाडि, खुट्टा पछाडि लग्यो श्वास सामान्य, अर्को खुट्टा पनि लाँदा श्वास सामान्य, अब यसरी तल जाँदाखेरि श्वास सामान्य, माथि आउनुभयो श्वास पुरा भर्ने, ढाडलाई पर्वतासन बनाइयो श्वास छोड्ने, खुट्टा अगाडि आउँदा श्वास सामान्य, अर्को खुट्टामा पनि श्वास सामान्य, हात पछाडि लगिन्छ पुरा श्वास भर्ने, फेरि अगाडि आउँदा श्वास छोड्ने। जति बेला पेट खुम्चिन्छ श्वास बाहिर, जति बेला पेट तन्किन्छ श्वास भित्र। यति कुरा याद गरे हुन्छ। पेट तन्क्यो श्वास भित्र, पेट खुम्चियो श्वास बाहिर। खुम्चेको ठाउँमा कुनै पनि चिजलाई लोड गर्न मिल्दैन। बोरा कचाकुचुक भएको छ भने त्यसमा चामल हाल्न मिल्छ? मिल्दैन। बोरालाई तनक्क तन्कायो भने चामल हाल्न मिल्छ। त्यस कारण तन्किँदा भर्ने, खुम्चिँदा फाल्ने, यो दुईवटा कुरा याद गरियो भने कति बेला खुम्चिन्छ कति बेला तन्किन्छ त्यो आफै याद गर्न सकिन्छ। अब बसौँ बिस्तारो।